गुड इभिनिङ या नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई आज कक्षामा। म उपस्थित भएँ धेरै दिन पछाडि तपाईँहरूसँग भलाकुसारी गर्न। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। साउन्ड र भिडियो क्लियर छ भने हामी अगाडि बढ्छौँ। सर, दीपक सर कहिले आउनुहुन्छ? दीपक सर आज आइसक्नु भएको छ, भोलिदेखि क्लास लिनुहुन्छ है। ओके, नमस्ते। ल, अरू केही सोध्नु छ दीपक सरको बारेमा? आज पुगिसक्नु भएको छ उहाँ, तर त्यो लामो यात्रा गरेर आउनुभएको भएर अलिकति गाह्रो भएको भएर चाहिँ उहाँ क्लासमा आउन सक्नुभएको छैन। भोलिदेखि तपाईँहरूलाई उहाँले कन्टिन्यू रूपमा क्लास दिनुहुन्छ है। सर म आज जोइन भएँ भन्नुभएको छ, ल तपाईँलाई स्वागत छ है आज। ल ल ठिक छ। अरू हामीमध्ये कति साथीहरू अस्ति सेकेन्ड पेपरको इक्जाम दिने हुनुहुन्थ्यो ल भन्नुहोस् त। सर न्यू ब्याच हो भन्नुहोस्, एकदम न्यू ब्याच छ, भेरी न्यू ब्याच है, very new batch. Radhe Radhe sir भन्नुभएको छ, ल राधे राधे है। ल म सर, ल रमेश खनालजी, तपाईँलाई त म चिन्छु मजाले। कस्तो गर्नुभयो रमेशजी, इक्जाम कस्तो भयो ल भन्नुहोस् त। आजबाट सुरु है क्लास, नयाँ क्लास सुरु हुन्छ। रिटर्न पेपरको मैले हेर्छु। म त न्यू परेँ, केही फरक परेन, नयाँ पर्नेहरूलाई चाहिँ ठिक छ, साथीहरूलाई चाहिँ अब क्लास सुरु हुन्छ। मेबी हाई चान्स। ल ल ल, खुसी लाग्यो मलाई, त्यही चाहेको थिएँ मैले। बिग फ्यान सर भन्नुभएको छ, धन्यवाद है सर। आज इक्जाम ठिक गयो सर, ल राम्रो हो। अलिकति घुमाएको थियो है, यो के भनेको थियो, निजामती कर्मचारीको कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकायको रूपमा रहने के भनेको थियो, केन्द्रीय निकाय कुन हो र त्यसले चाहिँ कर्मचारी त्यसलाई किन चाहिँ केन्द्रीय निजामती कर्मचारी सङ्घ अर्थात् कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय भनिन्छ भनेर सोधेको थियो। यसरी अलिकति घुमाउँछ मैले भनेको थिएँ नि, हो यो चाहिँ सजिलो। याद गरी आन्सर लेखे, ल ल धन्यवाद है। ओके, क्वेसन लगभग सजिलो थियो तर अलिकति घुमाएको थियो, त्यही मात्र हो। अब नीति सम्बन्धी सोधिदियो आज, के अरे सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति सोधिदियो। अब त्यसमा चाहिँ तपाईँहरूले समावेशीकरणका कुराहरू, सामाजिक न्यायका कुराहरू जोड्न सक्नुभएको भए, असहाय अपाङ्गका कुराहरू, पिछडिएका वर्गका कुराहरू, महिला होइन, ज्येष्ठ नागरिकका कुराहरू हो, ती कुराहरूलाई चाहिँ व्यवस्थापन गर्ने कुराहरू मिलाएर लेख्न सक्नुभएको छ भने त्यस्तो गाह्रो छैन, नाम आउँछ। सबैको त्यस्तै हो, सबैले नीतिहरू कण्ठ गरेका हुँदैनन्, तपाईँहरूको पनि त्यस्तै हो। जस्तो तपाईँको भएको छ त्यस्तै अर्कोको हुने हो। तर म्याथमेटिक्स चाहिँ तपाईँहरूले बिगार्नुहुन्न। म्याथमेटिक्स राम्रो गर्ने साथीहरूको हाई चान्स हुन्छ, किनकि 30 आउट अफ 30 आउँछ, बाँकी रह्यो 70, 70मा तपाईँको 30 मार्क्स मात्रै आयो भने नि 30 प्लस 30 60 हुन्छ। र थर्ड पेपरमा तपाईँहरूले एभरेज गर्न सक्नुभएको भए नाम आउने सम्भावना म्याक्सिमम् छ, सो आत्तिनु परेन। अब नयाँ ब्याचमा जो साथीहरू जोइन हुनुहुन्छ, नयाँ ब्याचका साथीहरूका लागि पनि यो बडो चुनौतीको विषय छ। किन चुनौतीको विषय छ भन्दा पहिला हाम्रो के हुन्थ्यो भन्दा जीके अर्थात् फर्स्ट पेपरको के हुन्थ्यो, जोडिन्थ्यो। अब चाहिँ फर्स्ट पेपरको जोडिँदैन। फर्स्ट पेपरको जोडिने साथी, मेरै आफ्नै इक्जाम्पल दिएँ मैले भने पनि मैले चाहिँ 28 मात्रै बसाएको थिएँ, मैसँगका साथीहरूले 40 बसाएको थिए। 40 दुना 80, 28 दुना 56 भनेपछि 24 नम्बर ब्याक भएँ नि त म। हो, त्यो 24 नम्बर चाहिँ कहाँबाट तान्ने त, तान्न गाह्रो हुन्छ। त्यसर्थ फर्स्ट पेपर जसको चाहिँ राम्रो हुन्छ उहाँहरूको बढी चान्स हुन्थ्यो र उहाँहरूले चाहिँ 50को एभरेजमा अर्थात् 45को एभरेजमा पनि ल्याउँदाखेरि चाहिँ नाम निस्किने सम्भावना रहन्थ्यो। तर अहिले चाहिँ पुरै कम्पिटिसन केबाट हुन्छ भन्दा रिटर्नबाट हुन्छ। यसको मतलब यो होइन कि फर्स्ट पेपरलाई चाहिँ त्यति प्रायोरिटी नदिए नि हुन्छ, मैले भन्न खोजेको होइन। किनकि फर्स्ट पेपरमा पनि 45% राखेको छ, 45% आफैमा अलि बढी मार्क्स हो र त्यो ल्याउन पनि चुनौतीको विषय हुन्छ। त्यो पनि राम्रोसँग पढ्नुपर्छ तपाईँहरूले। तर पनि सर कति पर्सेन्ट ल्याएपछि नाम निस्किन्छ भन्नुभएको छ, यो कम्पिटिसनमा डिपेन्ड गर्छ। 50 टु 60को एभरेजमा नै हो तपाईँहरूको म्याक्सिमम् आउने भने, म्याक्स आउने भनेको 60 हो। र त्यो बिचमा तपाईँहरूले भनौँ न गर्न सक्नुभएको छ भने तपाईँहरूको खुल्ला या समावेशी कोटामा आउने सम्भावना म्याक्सिमम् हुन्छ। तसर्थ यो चाहिँ ध्यान दिनु पर्यो तपाईँहरू। सर बिएड क्लियर गरेको अफिसरतिर मिल्छ, मजाले मिल्छ, बसेर तयार गर्दा हुन्छ अब है। ल यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। र अबको हाम्रो भनौँ न रणनीति भनेको जसरी हुन्छ रिटर्नलाई चाहिँ एकदमै बेस गर्ने, because कम्पिटिसनको दायरा चाहिँ निर्धारण गर्ने भनेको अब रिटन पेपरले भयो। 100मा 100 आउँदैन सर, नो चान्स। त्यो 100मा 100 आउने भनेको चाहिँ फर्स्ट पेपरमा मात्रै हो। तपाईँले 50मा 50 मिलाउनु भयो भने 100 दिन्छ, तर रिटर्नमा तपाईँले जतिसुकै राम्रो लेख्नुहोस्, 10 नम्बरको क्वेसनमा धेरै दिए 6.5, त्योभन्दा बढी दिँदैन। 40 र 70को बिचमा हो क्या चेक गर्ने, मिनिमम 40% र म्याक्सिमम 70%। अब मिनिमम 40% भन्ने हुँदैन, तर म्याक्सिमम किनकि तपाईँको 40 नआउनु नि त सक्छ नि, हो म्याक्सिमम चाहिँ 70% भित्र गर्छ, तर 70 कमैको आउँछ, त्यही 60को एभरेजमा राम्रो गर्नेको 60 आउने हो, नत्र त त्यही 55 टु 60को एभरेजमा र 55 प्लस आउँछ। त्यति ल्याउन सक्नेहरूको नाम निस्केको देखिएको छ अहिलेसम्मको ट्रेन्ड हेर्नुहुन्छ भने है रिटर्नमा हो। अब तपाईँहरूले कस्तो गर्नुभयो दिने साथीहरूले त्यो चाहिँ अब तपाईँहरूलाई थाहा होला र तपाईँहरूलाई बेस्ट अफ लक पनि भन्छु इक्जाम दिएर बस्नुभएका साथीहरूको लागि। अब नयाँ ब्याचका साथीहरूले के गर्ने त, कसरी पढ्ने त भन्नेतर्फ अलिकति म तपाईँहरूसँग छलफल गर्छु। ल, पहिलो कुरो त तपाईँहरू टार्गेट बनाउनुहोस् है, टार्गेट सेट गर्नुहोस् कि कसरी चाहिँ अगाडि बढ्ने त है, मतलब कसरी पढ्ने अनि चाहिँ कस्तो फर्मेटमा पढ्ने, के के पढ्ने र कति पढ्ने, यी कुराहरूको तपाईँहरूले एउटा फर्मेट बनाउनुहोस्। लाइक सुरुमा चाहिँ जस्तो कुनै टपिक लिनुहोस्, त्यो टपिकका सबै पक्षहरू केलाउनुहोस्। मैले भन्ने यही हो है, त्यो टपिकका सबै पक्षहरू नकेलाइकन त्यसलाई नछोड्नुहोस्। लाइक कुनै एउटा टपिकको बारेमा पढ्दै हुनुहुन्छ भने त्यसको परिचय, त्यसको सर यो खरिदारको लिखित मात्र हो भन्नुभएको छ। अहिले हामी लिखितको हेर्दैछौँ। अब लिखित र त्यो सबैसँगै हुँदैन, लिखित मात्र होइन कि फर्स्ट पेपर पनि हुन्छ। फर्स्ट पेपर अरू नै सरहरूले पढाउनुहुन्छ, दिपक सरले पढाउनुहुन्छ, त्यो चाहिँ भोलिदेखि छ। दिपक सर आज बिजी हुनुहुन्छ त्यही भएर है। नासुको छ कि नै भन्नु, अब नासुको त खुल्दै खुल्दैन साथीहरू, यो ऐन चाहिँ विचाराधीन छ। ऐन चाहिँ पारित भएन केही गरी इफ भने राष्ट्रिय सभाले फिर्ता गर्यो भने मात्रै त्यो खुल्छ र त्यसपछि त्यसमा छलफल गरौँला, नत्र चाहिँ नासुको खुल्दैन। प्रादेशिक के हुन्छ भन्ने कुरो छ, अब प्रदेशले के गर्छ भन्नेमा डिपेन्ड गर्छ। निजामती सेवा ऐन जुन छ त्यो ऐन पारित भइसकेपछि त्यसैलाई आधार बनाएर प्रदेशले पनि तपाईँले प्रदेशसँग सम्बन्धित ऐन चाहिँ जारी गर्यो र नखुल्ने भनिदियो भने त्यहाँ पनि नखुल्न सक्छ। तर अहिले त्यस्तो भएको छैन होइन, अब खुल्न सक्छ प्रदेशमा, त्यहाँ सम्भावना छ, तर सङ्घीय चाहिँ यो ऐन पास हुने बित्तिकै खुल्दैन, त्यहाँ स्पष्ट रूपमा भनेको छ। त्यसो भए क्लास हुँदैन भन्नुभएको छ। अब नखुले त अब त्यसको इक्जामै दिन पाउनु हुँदैन भने त्यसको क्लास हुने कुरा भएन है। मैले त नासुको लागि जोइन गरेको थिएँ, त्यसो भए त्यसलाई खरिदारमा कन्भर्ट गरौँला, फरक परेन, त्यो चाहिँ गाह्रो विषय भएन। अब म भन्दैछु कता है, अब त्यो कुनमा गर्नुभएको छ, कुनको खुल्छ त्यही अनुसार हुन्छ। तपाईँहरू खरिदारमा जोइन हुनुहोस्, त्यसपछि बाँकी कुरा गर्दै गरौँला है। सर पहिले फर्स्ट पेपर त्यसपछि सेकेन्ड थर्ड तयारी गर्दा राम्रो कि सबै साथसाथै? सबै सँगसँगै लैजाँदा बेस्ट हुन्छ, किनकि पछि हामीसँग समय कम हुन्छ। त्यो समय कम हुँदा चाहिँ अनि चाहिँ त्यो महाभारत देखिन्छ, सेकेन्ड थर्ड पेपर गाह्रो हुन्छ। तर सबै फर्स्ट पेपर पनि सेकेन्ड पेपर पनि थर्ड पेपर पनि सँगसँगै लानुभयो भने एकदमै तपाईँहरूको सन्तुलित तयारी हुन्छ र लास्टमा इक्जामको बेला तपाईँहरूले सरसर्ती रिभिजन गर्दा पनि तपाईँहरूलाई सजिलो हुन्छ। कुरा बुझ्नुभयो? त्यसैले सबैलाई सँगै लैजाँदा हुन्छ। अब खरिदारको कहिले खुल्छ? खरिदारको खुल्ने भनेको अब त्यही हो, कति माघमा खुल्छ नि होइन, माघ फागुनतिर खुल्छ। त्यतिन्जेलसम्म आफ्नो तयारीलाई यस्तो बनाउनुहोस् कि दह्रो जस्तो सुकै क्वेसन सोधे पनि 60 45 चान्स कति, 60 प्लस 45 बाई 2 भनेपछि ल सम्भावना छ है, सम्भावना छ, सम्भावना छ। अब अरूले कस्तो गरेका छन् भन्ने हो। फेरि तपाईँहरूको के हुन्छ भन्दाखेरि कम्पिटिसनमा भर पर्ने कुरा हो कि यो ठ्याक्कै नम्बरले डिटरमाइन गर्दैन कि तपाईँहरूको नम्बरले डिटरमाइन गर्दैन कि अरूले कस्तो गरेका छन् भन्ने कुराले डिटरमाइन गर्छ। अरूभन्दा राम्रो भएको छ भने आउँछ, अब अरूले कस्तो गरेका छन् त्यसमा छ। तर आशा गरौँ है 45 60को एभरेजमा ल्याउनेले, सेकेन्डमा 60 र थर्डमा चाहिँ 45 भन्नुभयो होला, मैले बुझेँ रमेशजी। आशा गरौँ यतिको छ भने। मैले नासु भनेर एडमिसन गरेको सर भन्नुभएको छ, केही फरक पर्दैन, नासु भएर एडमिसन गर्नुभएको छ भने त्यसलाई खरिदारमा कन्भर्ट गर्न मिल्छ। एउटै क्वेसन छाडिन, म्याथ सब मिलेको छ, त्यसो भए म्याक्सिमम् सम्भावना है रमेशजी तपाईँको। ल 30 अनि चाहिँ तपाईँको उस पनि राम्रै थियो, मैले तपाईँको कपी हेरेको थिएँ भनेपछि 35 आयो भने पनि 65 जति आउँछ, 65 त्यहाँ आयो र 50 पनि त्यहाँ आयो भने तपाईँको म्याक्सिमम् चान्स छ। अब हेरौँ के हुन्छ, त्यो चाहिँ रिजल्टले बताउला है, आशावादी हौँ। सर मेरो अहिले 18 इयर्स पुग्न 1 साल बाँकी छ, +2 म्यानेजमेन्ट पढेको छु भन्नुभएको छ। अब 1 साल बाँकी छ भने 1 सालपछि मात्रै तपाईँले इक्जाम दिन पाउनुहुन्छ। आजैदेखि तयारी गर्छु भन्नुहुन्छ भने तपाईँलाई स्वागत छ, फरक परेन।
एक वर्षभित्रमा तपाईँको राम्रै तयारी हुन्छ होइन। अब के गर्नुहुन्छ तपाईँमा भर परेको कुरो। खरिदारको आन्तरिक खुल्छ कि नाइ सर भन्नुभएको छ। आन्तरिक, खरिदारको आन्तरिक त के छ अब त्यो मैले ऐन हेर्न पाएको छैन, के भनेको छ त? आन्तरिक भनेको छ कि छैन? 100% खुल्ला भनेको छ कि के भनेको छ? त्यो टेबल हेर्न बाँकी नै छ, त्यो हेरेर मात्रै भन्न सकिन्छ है। अब त्यहाँ उसको लागि त खुल्छ, जस्तो तल्लो पदमा कार्यरत कोही छन् भने उनीहरूका लागि त खुल्ने नै भयो आन्तरिक। मेरो म्याथ 2.5 मात्र रङ भएको छ अनि 20 मार्क्स नर्मल मात्र भयो, बाँकी चाहिँ राम्रो छ सेकेन्ड पेपरको भन्नुभएको छ। ठिकै छ, त्यस्तै हुने हो, कुनै नर्मल हुन्छ, कुनै एकदमै राम्रो हुन्छ, कुनै बिग्रिन्छ भने त्यस्तै हुने हो। नम्बर आउँछ है, नम्बर दिन्छ, अब कस्तो गर्नुभएको छ भन्ने कुरो हो। अनि थर्डको पनि 20 मार्क्स बाहेक अरू राम्रो भयो। 20 मार्क्सको पनि लेख्नु त लेख्नु भएको छैन, छोडेर त आउनु भएको छैन नि होइन, छोड्नु भएन, अब अलिअलि मिलाएर दिन्छ है। तर थर्ड पेपरको ठिक ठिकै थियो क्वेसन, त्यस्तो गाह्रो थिएन। अब तपाईँहरूको तयारी अलिकति कम पढ्नु भएको हो कि जस्तो पनि लाग्यो मलाई। पुस लास्टमा 18 इयर्स कम्प्लिट हुन्छ भनेपछि त 18 इयर पुस लास्टमा कम्प्लिट हुन्छ भने त तपाईँको त यही वर्ष भर्न पाउनुहुन्छ नि, माघ फागुनतिर खुल्ने हो नि त खरिदार त, दिन पाउनुहुन्छ है योपालि स्मृतिजी। ल, अनि उद्धव एक एक पेज मात्र भन्नुभएको छ, मतलब के एक एक पेज मात्र भन्नुभयो? 5 नम्बरको लागि एक पेजै लेख्ने हो, एक पेज धेरै हो। हस्, ल ल ल ल, ठिक छ। अब तपाईँहरूका क्वेसन लिँदैछु है, मैले तपाईँहरूका जिज्ञासा लिँदैछु। आज फर्स्ट क्लास हो, अब यस धेरै कोर्सतिर जानुभन्दा पनि कसरी पढ्ने के गर्ने भन्ने कुराहरू। अब 5 मार्क्सको क्वेसन गर्दा म्याक्सिमम् कति नम्बर आउन सक्छ? म्याक्सिमम् भनेको 3, 3.25 जति दिने हो, त्योभन्दा बढी दिँदैन। धेरै दिए 3.5 है। सर मेरो अर्को इयरको श्रावणमा पुग्छ भनेपछि अर्को इयरको श्रावणमा पुग्छ भने अब अर्को इयरको श्रावणसम्म तपाईँले सङ्घको दिन पाउनुहुन्न, श्रावणपछि खुल्ने प्रदेश सङ्घ सबैका दिन पाउनुहुन्छ है, श्रावणपछिका सबै दिन पाउनुहुन्छ। के नाम रे तपाईँको? हिमाली जयसवालजी है। ल, 10 मार्क्सको क्वेसनमा एक पेज होइन, 10 मार्क्समा 2 पेज लेख्नुपर्छ क्या, एक पेज मात्रै लेख्नु भएको छ भने त्यति राम्रो भएन त। 2 पेज भोल्युम त पुर्याउनु पर्छ, बरु गफ दिएरै भए पनि, त्यही त्यसको पेरिफेरीमा रहेर गफ दिएरै भए पनि भोल्युम चाहिँ मेन्टेन गर्नुपर्छ है। लङ क्वेसनमा कति नम्बरसम्म ल्याउन सकिन्छ? 6.5 बढीमा, धेरै दिँदैन है, नत्र 6। ल बेस गर्नुभयो भने नत्र 4.5, 5.5, 5 यसरी दिन्छ। सर अनि एनटिसीमा 37 मिल्यो, अब के गर्दा ठिक हुन्छ भन्नुभएको छ। अब 37 राम्रै हो, अहिले एनटिसीकोमा लगभग 40-42 मिलाउने पनि छन्। सेकेन्ड पेपर कस्तो गर्नुभएको छ त्यहाँ आशा गरौँ, भएन भने असङ्गठित संस्थानहरू छ यता, नासु खरिदार छ भनौँ, नासु त अब अहिले नभनौँ, त्यसमा चाहिँ विचार गर्नुहोस्। म्याथ गाह्रो हुन्छ र सर भन्नुभएको छ, तपाईँलाई कस्तो लाग्छ भन्ने कुरो है। म्याथमेटिक्स फेरि म्याथमेटिक्स सबैको राम्रो हुँदैन, धेरै गाह्रो त सोध्दैन, अब मलाई चाहिँ लाग्दैन, किनकि अब म म्याथमेटिक्स पढेकै भएको र पढाएको भएर नि मलाई त्यो गाह्रो नलाग्न सक्छ, तर सबैलाई त म्याथमेटिक्स सजिलो लाग्दैन फेरि कुरो त्यो। त्यही 10सम्मको म्याथमेटिक्स सोध्ने हो तपाईँहरूलाई, त्यो भएर चक्रिय ब्याजका कुराहरू होइन, मेन्सुरेसनका कुराहरू सोध्छ, त्यो भएर यसमा त धेरै उ भएन। सर मैले हजुरको बिफोर भिडियो हेरेछु, ल धन्यवाद है स्मृतिजी, ल हेर्नुभएको रहेछ। अब गरौँ, अब अरू चर्चा गरौँ, तपाईँका क्वेसनहरू लिएँ, अब म अगाडि बढेँ है साथीहरू। अब के गर्ने त पढ्दाखेरि ध्यान दिनुहोस् है, दुई तिनवटा कुराहरूमा तपाईँहरूले नर्मली ध्यान दिनुपर्दछ, दुई तिनवटा चार पाँचवटा है। पहिलो कुरो त तपाईँहरूले के गर्नु पर्यो भन्दा, अब यो टाइम टेबलका कुराहरू म भन्दिनँ, तपाईँहरूको आफ्नो शैली हुन सक्दछ पढ्ने है। पहिलो कुरो टपिक है, टपिक लिनु पर्यो है, टपिक लिने पहिलो कुरो। अब पहिलो कुरो सिलेबसको बारेमा सरसर्त हेर्नुहोस् है, सिलेबस हेर्नुहोस् है। पहिलो कुरो के हेर्नुहोस् भन्दाखेरि सिलेबसको बारेमा तपाईँहरूले सबै जानकारी लिनुहोस् है। सिलेबसको बारेमा सबै हेर्नुहोस्, के के टपिकहरू छ ती टपिकहरू सरसर्ती हेर्नुहोस् है, टपिकहरू सरसर्ती हेर्नुहोस्, सरसर्ती हेर्नुहोस्, टपिक सिलेबस है, सिलेबस हेर्नुहोस्, टपिकहरू सरसर्ती हेर्नुहोस् है। सिलेबसभित्रका जति पनि टपिक छन् ती सरसर्ती हेर्नुहोस्, तीमध्ये एउटा टपिक लिनुहोस्। अब सुरु त गर्नु पर्यो नि, सुरु गर्दाखेरि सुरुमा एउटा टपिक लिने हो, एउटा टपिक लिने हो, एउटा टपिक लिने। अब यो टपिक लिएर यो टपिकका सबै पक्षहरू चारैतिरका, यसको अगाडि पछाडि, यसको भित्र दायाँ बायाँ के छ, अगाडि पछाडि दायाँ बायाँ भित्र के के छ, त्यो कुराको बारेमा डिटेलमा तपाईहरुले बुझ्नु पर्यो। पहिलो कुरो त त्यो टपिकको कन्सेप्ट बुझ्नु पर्यो है। कन्सेप्ट भनेको चाहिँ तपाईको के भन्छ, अवधारणा भन्ने हुन्छ है, एउटा अवधारणा। अब यो अवधारणाको कुरा गर्दै गर्दा देखिएको छ कि छैन हेर्नुहोस् है। अवधारणाको कुरा गर्नुहुन्छ भने यसमा यसको अर्थ र परिभाषाका कुरा आउँछन्, अर्थ र परिभाषाका कुरा आउँछन्, परिभाषाका कुरा आउँछन् हैन, अर्थ र परिभाषाका कुरा आउँछन्। अनि यो चाहिँ किन आयो है, यसको अवधारणा किन आयो भन्ने कुरा आउँछन् हो, किन आयो भन्ने कुरा आउँछन्। र कहिलेकाहीँ यसको अवधारणा कसले विकसित गर्यो भन्ने कुरा पनि आउँछ है, कसले विकसित गर्यो र के का लागि विकसित गर्यो है, के का लागि चाहिँ यो अवधारणा आयो त, किन आयो, के का लागि आयो, कसले विकसित गर्यो। र कुनै कुनै केसमा तपाईहरुको के पनि यसको अवधारणा विकसित भएको जुन मिति छ, समय छ, हो त्यो समयको बारेमा पनि अवधारणामा तपाईहरुले अलिकति बुझ्नु पर्यो। कुरा बुझ्नुभयो? कन्सेप्ट भनेको छ भने यसमा यी कुरा अर्थ र परिभाषा पहिलो कुरा, दोस्रो कुरा यसको अवधारणा किन आयो, के का लागि आयो है, किन आयो, के का लागि आयो, र त्यसको अवधारणा चाहिँ कसले विकसित गर्यो र कहिले विकसित भयो है, कहिले विकसित भयो, यी कुराहरू कन्सेप्टमा पर्दछन्। कुरा बुझ्नुभयो? कन्सेप्टमा पर्ने कुराहरू यति यति कुराहरू हुन्। त्यसपछि अब आउँछ यसको कन्सेप्ट तपाईहरुले लिइसक्नुभयो भने अब यसको चाहिँ आवश्यकता के छ है, आवश्यकता के छ, अनि यसको चाहिँ तपाईको अब आवश्यकता, महत्त्व, उद्देश्य, उपादेयता, सान्दर्भिकता, औचित्यता, यी सबै कुराहरू, भूमिका, यी सबै कुराहरू एउटैबाट आउँछ है। महत्त्व भयो, उद्देश्य भयो, एउटा जान्नुभयो भने सबै तपाईहरुले मिलाएर लेख्न सक्नुहुन्छ। यो कुराको बारेमा जान्नु पर्यो त्यो टपिकको है। अब त्यो टपिकका क्षेत्रहरू के के छन् है, कुन कुन क्षेत्रलाई त्यसले उगेट्छ। जस्तो सुशासन छ, सुशासनका क्षेत्रहरू के हुन्, सुशासनको अवधारणामा त त्यही भइहाल्यो, अर्थ र परिभाषा लेख्नु पर्यो, त्यसपछि त्यसको अवधारणा किन आयो, त्यहाँ कहिले आयो, कसले ल्यायो, के का लागि ल्यायो हैन, यो भयो। अब सुशासनका क्षेत्रहरू के के हुन् यो कुरा, अनि त्यस सम्बन्धी राज्यले गरेको व्यवस्था के छ है, राज्यले गरेको व्यवस्था के छ, व्यवस्था के छ है, त्यसले राज्यले गरेको त्यसको व्यवस्था के छ है, व्यवस्था के छ। त्यो व्यवस्थामा चाहिँ तपाईँको नीतिगत व्यवस्था, संस्थागत व्यवस्था, नीतिगत व्यवस्था, संस्थागत व्यवस्था, संस्थागत व्यवस्था र कार्यक्रमगत व्यवस्था भन्ने तपाईँहरूले पढ्नुपर्ने हुन्छ। अब नीतिगत व्यवस्थामा संविधान, ऐन कानुनहरू पर्दछन्। संस्थागत व्यवस्थाहरूमा के के संस्थाहरू छन्, जस्तो मन्त्रालय, त्योसँग सम्बन्धित, त्योसँग सम्बन्धित अन्य निकायहरू पर्दछन्। कार्यक्रम, त्यसका लागि के के कार्यक्रमहरू चलाइएको छ, जस्तो सार्वजनिक सुनवाई कार्यक्रम हो कि होइन, अनि चाहिँ तपाईँको अरू के छ, नागरिक बडापत्र कार्यक्रम हो कि, घर दैलो कार्यक्रम हो कि है, यी कुराहरू, सामाजिक परीक्षण कार्यक्रम हो कि, यी कार्यक्रमहरू गर्दछन्। त्यसपछि यसका विद्यमान समस्याहरू के छन् हो, समस्या तथा चुनौतीहरू के छन्, चुनौतीहरू के छन्, ती समस्या समाधानका उपायहरू के छन् है, समाधानका उपायहरू के के छन्, यी कुराहरू तपाईहरूले पढ्नु पर्दछ। अब यति कुराहरू तपाईहरूले पढ्नुभयो भने लगभग तपाईको यो टपिकको बारेमा सबै कन्सेप्टहरू तपाईहरूको बन्छ। अब यसमा चाहिँ यति मात्रै होइन है, अब यसका सिद्धान्तहरू के छन् है, सिद्धान्तहरू के छन् है, सिद्धान्तहरू के छन्, सिद्धान्तहरू हो। त्यसपछि यसका विशेषताहरू के के हुन् है, विशेषताहरू के के हुन्, यी कुराहरू तपाईहरूले पढ्नुपर्छ। भनेपछि यी सबै कुराहरू तपाईहरूले एउटा टपिकको केलाउनु भयो भने त्यही चाहिँ मेथड सबै टपिकहरूमा तपाईहरूले अवलम्बन गर्ने। एउटा टपिकको बारेमा राम्रोसँग पढ्नुहोस् त, अनि अरू टपिकहरूमा धेरै कुराहरू मिल्छ क्या, त्यसलाई लिङ्कअप गरेर तपाईहरूले के गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यति कन्सेप्ट तपाईहरूले लिन सक्नुपर्छ। कुनै टपिकको बारेमा यस्तो बृहत तपाईहरूले पढ्नुभयो भने अनि चाहिँ सजिलो छ। अब यसको अवधारणा पढ्दै गर्दाखेरि धेरै कुरा तपाईहरूलाई थाहा भइहाल्छ। ल सर, रिटर्न स्टार्टदेखि हो र के हो? अब नयाँ ब्याचको लागि हो, स्टार्टबाट हो, कसरी पढ्ने, के के गर्ने भन्ने कुराहरू मैले गर्दैछु। अब चाहिँ क्वेसनतिर जाने है हामीले। अब क्वेसन गर्दाखेरि कसरी गर्नुहुन्छ त? क्वेसन गर्दाखेरि तपाईहरूले कसरी गर्ने? अब क्वेसनहरू तपाईलाई सोध्ने भनेको 5 नम्बर र 10 नम्बरको मात्रै सोध्छ है, 5 नम्बरको र 10 नम्बरको मात्रै सोध्छ। 5 नम्बरको लागि कम्तीमा तपाईहरूको एक पेज र 10 नम्बरको लागि कम्तीमा 2 पेज तपाईहरूले लेख्नुपर्ने हुन्छ। अब 5 नम्बरको लागि एक पेज त लेख्नु पर्यो तपाईहरूले है।
नासु फी तिरेको खरिदारको क्लास लिन पाइन्छ सर? मजाले पाइन्छ। अब नासु नखुल्ने भएपछि त तपाईँले पढ्ने खरिदार हो, अनि त्यसलाई खरिदारमा कन्भर्ट गर्न मिल्छ। ठिक छ नि? ल सर एकैचोटि मिल्छ मिल्न त, तर अब नासुको नखुल्ने भन्ने छ है, दिन चाहिँ पाइन्छ। तपाईँसँग क्वालिफिकेसन छ, फर्म भर्नुभएको छ भने त नासुको छुट्टै हुन्छ, खरिदारको छुट्टै हुन्छ, एकै दिन हुँदैन, त्यही भएर। ल अब यो भयो। त्यसपछि 5 मार्क्समा चाहिँ कतिवटा लाइन लेख्ने भन्नुभएको छ? 10 देखि मिनिमम 10 त लेख्नुपर्छ, 10 देखि 12 लाइन। त्यो नम्बरलाई मात्रै ब्याकग्राउन्ड स्याकग्राउन्ड लेख्दाखेरि त 5 नम्बरको लागि एक पेज लेख्नु न पुग्छ है, एक पेज लेख्नु। अब तपाईँहरूलाई दोस्रो कुरा यो क्वेसनको आन्सर लेख्दै गर्दाखेरि पहिलो कुरो तपाईँहरूले ब्याकग्राउन्डमा ध्यान दिनुपर्छ। ब्याकग्राउन्ड अर्थात् के भने मैले भूमिका भने है, यसलाई भूमिका भने, भूमिका बाँध्नुपर्छ क्या हरेक कुरा, तर छोटो भयो भने भूमिका बाँध्दा राम्रो हुन्छ ब्याकग्राउन्ड। अनि अर्को कुरो दोस्रो चाहिँ बडी पार्ट, सुरुमा त शीर्षक दिनुपर्छ तपाईँहरूले है, जे क्वेसन सोधेको छ त्यो शीर्षक दिनु भएन भने मिल्दैन। सुरुमा शीर्षक दिने, त्यसपछि भूमिका बाँध्ने र त्यसपछि डाइरेक्ट चाहिँ के गर्ने, बडी पार्ट, क्वेसनको बडी पार्ट भन्छ। बडी पार्ट भनेको अब मेन पार्ट हो यो, जुन पार्ट चाहिँ क्वेसनको उत्तर यसमा केन्द्रित हुन्छ है। प्रश्नको आन्सर चाहिँ केमा हुन्छ, यसमा हुन्छ हो। र अन्त्यमा चाहिँ तपाईँको इन्डिङ हुन्छ, इन्डिङ त्यो भनेको निष्कर्ष दिएर तपाईँहरूले के गर्नुपर्ने हुन्छ, इन्ड गर्नुपर्ने हुन्छ, निष्कर्ष दिएर। यति गर्न सक्नुभयो भने क्वेसनको आन्सर लगभग कम्प्लिट हुन्छ। ठिक छ नि? अब क्वेसन कसरी सोधेछ त्यही अनुसार, जस्तो दुई तिनवटा क्वेसन एउटैमा जोडेर पनि सोधिदिन्छ, त्यसको लागि दुई तिनटै शीर्षक दिनु पर्यो। धेरैको बानी के हुन्छ, प्रश्न नम्बर 1 को उत्तर भन्ने सुई सुई आन्सर लेख्ने, तर शीर्षक नदिने हुन्छ, त्यो चाहिँ गर्ने होइन। यति कुरा बुझ्नु पर्यो, ठिक छ नि? ल त्यसपछि रिटर्नको न्यू क्लास स्टार्ट हुन लागेको हो भन्नुभएको छ। हो, रिटर्नको न्यू क्लास हो। आज मैले थोरै छलफल गर्दैछु, भोलिदेखि हामी चाहिँ टपिकमा जान्छौँ, टपिकबाट चाहिँ सुरु गर्छौँ। कुरा बुझ्नुभयो नि? हो, यसमा चाहिँ ध्यान। सर स्कलरसिप भनेको कस्तो कोर्स हो नि? स्कलरसिप भने त छात्रवृत्ति भने हो, त्यो त अब यता अब इन्स्टिट्युटले राखेको छ, मलाई थाहा भएन, नत्र चाहिँ अन्त चाहिँ त्यो कलेजतिर त्यतातिर हुन्छ है स्कलरसिप। ल कानुन लेखे जस्तै लेख्नुपर्छ हो सर भन्नुभएको छ। के भन्नु छ? कानुन लेखे जस्तो होइन, छुट्टै हुन्छ फर्म्याट है। कानुन लेखे जस्तै लेख्नुपर्छ होइन, अब त जस्ताको त्यस्तै त लेख्न सकिँदैन, आफ्नो फर्मेट पनि त्यसलाई मिलाएर लेख्ने हो। दिपक सर आज आइसक्नु भएको छ, भोलिदेखि क्लास लिनुहुन्छ है। 10-12 लाइनदेखि मिन्स 10-12 लाइन के 10-12 बुलेटहरू लेख्ने हो। अब परिभाषा बाहेक 10 लाइन जति लेख्ने हो क्या। ल परिभाषा बाहेक 5 नम्बरको लागि सोधेको छ भने 10 लाइन है। ल हजुरको कति बजे त्यो त टाइम मिलिहाल्छ नि, किन टेन्सन गर्नुहुन्छ। नासुको लिखित नहुने हो सर भन्नुभयो। यस्तो छ क्या, नखुल्ने भएपछि त त्यो चलाएर के फाइदा भयो। ऐन हेरौँ, ऐन पास भएन छ भने नासु खुल्छ, त्यसपछि चाहिँ नासु क्लासहरू पनि दिउँला, नत्र त्यही। मलाई कसले पम्पा एजुकेसनको एप चलाउन सिकाइदिनु साथीहरू, त्यसको लागि त यहाँ फोन गर्नु न, सिकाइदिइहाल्नुहुन्छ नि। अनि दिपक सरले कति बजेबाट क्लास दिनुहुन्छ भन्नुभएको छ, त्यो भोलि उसमा राख्छौँ है, सूचना राख्छौँ एपमा। ल टिप्पणीबाट स्टार्ट गर्नु सर भन्नुभएको छ, ठिक छ, टिप्पणीबाट पढौँला नातिनु। यस्तो छ क्या, त्यो बिचबाट पढ्नु भन्दा नि सुरुबाटै पढ्दा राम्रो हुन्छ। टिप्पणी पनि क्लियर कन्सेप्ट दिन्छु, नआत्तिनुहोस् है। अनि तयारी अहिलेदेखि प्रदेशको लागि गर्नु थियो भन्नुभएको छ। प्रदेशको लागि पढ्दै गर्दा भइहाल्यो नि, किन टेन्सन गर्नुहुन्छ। सुरुवातबाट पढ्ने नि हुन्छ, सुरुवातबाटै पढ्ने हो, हुन्छ। ल यो भयो है, मैले अब आज छलफल मात्रै गर्दैछु, कसरी लेख्ने, के लेख्ने, कति लेख्ने, के के पढ्ने कुराहरू है। पढ्ने के के भन्ने कुरा मैले भनिसकेँ। सिलेबस हेर्नुहोस्, टपिक लिनुहोस्, सुरुको टपिक लिनुहोस्, त्यो टपिकका सबै पार्टहरू के लाउनुहोस् है। अब त्यससँग सम्बन्धित मैले कन्सेप्टका कुरा गरिसकेँ होइन, त्यसको महत्त्व, उद्देश्य, आवश्यकताका कुराहरू गरिसकेँ, समस्या, समस्या समाधानका उपायहरू, अनि त्यस सम्बन्धी राज्यले गरेको व्यवस्थाका कुराहरू, त्यस सम्बन्धी कुनै नवीनतम अवधारणाहरू विकसित भएका छन् भने ती अवधारणाका कुराहरू, त्यसका विशेषताका कुराहरू हो कि होइन।
त्यसका विशेषता, त्यसका विशेषतापछि चाहिँ तपाईँको त्यससँग सम्बन्धित केही सिद्धान्तहरूका कुराहरू, यी सबै कुराहरू तपाईँहरूले हेर्नुभयो। एउटा टपिक त्यसरी पढ्नुभयो भने अर्को टपिक पनि त्यसरी नै पढ्ने, अर्को टपिक पनि त्यसरी पढ्ने, दुई तिनवटा टपिक तपाईँहरूले त्यसरी पढ्नुभयो भने नि अनि तपाईँहरूलाई सजिलो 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 लाग्दै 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 जान्छ। तर पहिलो टपिकदेखि नै तपाईँहरूले क्लियर कन्सेप्ट लिँदै चाहिँ के गर्नु पर्यो, पढ्नु पर्यो। यति कुरा तपाईँहरूलाई जानकारी गराएँ मैले है। मैले त्यसरी नै आफूले तयारी गर्दा त्यसरी नै पढाएको थिएँ है। एउटा टपिकले त्यसको सबै पार्ट नकेलाउँदासम्म अर्कोमा नजाने, त्यसले त्यसको क्लियर कन्सेप्ट लिइसकेपछि एउटा टपिक क्लियर मैले जब पढेँ अरू टपिकहरू त पढ्न एकदमै सजिलो भयो क्या त्यसपछि। हो, कुन बुक लिने सेकेन्ड पेपरको भन्नुभएको छ। अब तपाईँलाई यसो बुकहरू बजारमा धेरै छन्, हेर्नुहोस्, जुन सजिलो लाग्छ त्यही लिनुहोस्। जस्तो कुलचन्द्र पराजुली सर, देवराज लुइटेल सर, तुल खड्का सर, यिनीहरूका बुकहरू राम्रा छन्, यसो हेर्नुहोस् कुन सजिलो लाग्छ त। क्वेसन आन्सर बेसमा तपाईँहरूलाई पढ्न सजिलो कुल के अरे उसको देवराज लुइटेल सरको छ। कन्टेन्ट बढीभन्दा बढी चाहनुहुन्छ, बढी नलेज राख्न चाहनुहुन्छ भने कुलचन्द्र पराजुली सरको छ। अब ठिक्कको लिनुहुन्छ भने देव के अरे हाम्रो तुल खड्का सरको बुक पनि छ। धेरै बुकहरू छन्, यसो हेर्नु कुन चाहिँ सजिलो लाग्छ त्यही पढ्नुहोस् है। ल, यति कुरा आग्रह गरे। विद्युत र एनटिसीमा कुन फ्याकल्टीले दिन पाउँछ भन्नुभएको छ। विद्युत र एनटिसीमा अब यस्तो छ, प्राविधिकको लागि चाहिँ त त्यही फ्याकल्टी हुनु पर्यो, अप्राविधिकलाई त +2 गरेको जसले नै दिन पाउँछ फोर्थमा है, चौथोमा चाहिँ +2 गरेको जुनसुकै सब्जेक्ट पढेकोले दिन पाउँछ। यति कुरा बुझ्नु पर्यो है। सर यो सबको सेकेन्ड पेपरको क्लास होइन र भन्नुभएको छ। हो, सेकेन्ड पेपरको बारेमा आज जस्ट छलफल मात्रै गर्दैछौँ, पढाएको केही पनि छैन है मैले। थर्ड पेपरको कुन सरको बुक राम्रो हुन्छ भन्नुभएको छ। तिनै सरहरू, जुन सरहरू अहिले भने तिनै सरहरूको ठिक हुन्छ। अब हेमराज तामाङ सरको पनि छ, त्यो पनि हेर्दा हुन्छ, नत्र अब देवराज लुइटेल सरको पनि राम्रै छ क्वेसन एन्सर बेसमा, अनि चाहिँ हाम्रो कुलचन्द्र सरको पनि राम्रै छ। कसको लिन चाहनुहुन्छ है? कुलचन्द्र सरकोमा बृहत नलेज छ है, फेरि धेरै कुराहरू छ, आफैले मिलाएर पढ्न सक्नुपर्छ, त्यो चाहिँ हो। म जिरो छु सर, केही आइडिया छैन, के गर्ने हो, केही भनिदिनुहोस् न, म जोइन हुन्छु क्लास। तपाईँ जोइन गर्नु, सबै कुरा जिरो लेभलबाट सुरु गर्नेहरू नै छन्। यो न्यू ब्याच हो, न्यू ब्याचलाई हामीले पढाइरहेका छौँ। अब मैले पढाउने भनेको लेखेरै हो, क्लियर कन्सेप्ट दिएरै हो। अनि चाहिँ कमल भूषाल सरको नि ठिकै छ, बुक राम्रो छ, उहाँको नि लिन सक्नुहुन्छ। उहाँले पनि क्वेसन आन्सर बेसमा सेटहरू पनि गरिदिनु भएको छ। त्यो सेट त पछिको लागि भयो, अहिलेको लागि चाहिँ बुक लिँदा राम्रो हुन्छ है। सेट भनेको पछि तपाईँको तयारी पुगेपछि चाहिँ उ गर्ने हो होइन। ल सर, थर्ड पेपरको कुन सर पढाउनु के भन्नुभएको छ, कुन सर पढाउँछ भन्नुभएको छ। थर्ड पेपरको कुनै टपिक मैले पढाउँछु, कुनै टपिक कमल सरले पढाउनुहुन्छ, कुनै टपिक हाम्रो चाहिँ एनपी खनाल सर हुनुहुन्छ उहाँले पढाउनुहुन्छ, मिलेर पढाउने हो। मेरो राम्रो भएको मैले पढाउँछु है। त्यस्तो क्वेसनलाई छुएर फुल अटेम्प्ट गर्दा पास हुने सम्भावना हुन्छ कि नै सर? त्यो फुल एटेम्प्ट गऱ्यो भने पास हुने नै फुल अटेम्प्ट गर्दा हो र, तर लेख्नु पऱ्यो है। यहाँ म जिरोदेखि भन्ने साथीलाई चाहिँ म भन्न चाहन्छु कि अब आजदेखि नै सुरु भयो, आज मैले सुरु गरेँ, भोलिदेखि म कन्टेन्टमा प्रवेश गर्छु। कन्टेन्टमा प्रवेश गरिसकेपछि के के पढ्नुपर्छ त्यसको बारेमा त सबै सुरुमै भनेर अनि त्यो भित्र प्रवेश गर्छु। कसरी लेख्ने के लेख्ने भन्ने कुरो पनि मैले तपाईँहरूलाई बताउँछु। मैले क्वेसन आन्सर बेसमै तपाईँहरूलाई पढाइदिन्छु, तपाईँहरूलाई सजिलो हुन्छ। त्यो भएर अलि डिटेल नलेज दिन्छु, अनि चाहिँ तपाईँहरूलाई चाहिँ कसरी सजिलो हुन्छ है त्यो आइडियाहरू म दिन्छु। अब भोलिदेखि चाहिँ हामी कन्टेन्टतिर जान्छौँ है साथीहरू। यति कुरा मैले आग्रह गरेँ। अब अरू केही छ तपाईँहरूको? सर न्यू सिलेबस आयो भने भन्नुभएको छ। अब आइहाल्यो भने नयाँ तरिकाले जान्छौँ है। सकेसम्म यो वर्ष नआउला भन्ने हो। अब लोकसेवा आयोगले केही गरी नयाँ सिलेबस झिकिहालेछ भने हामी पनि त्यही अनुसार जान्छौँ, के फरक परेर। पढेको कुरा त तपाईँहरूको खेर जान्न। ऐन पास भयो भने +2 चाहिन्छ, प्लस के गाह्रो छ त तपाईँहरूलाई? अहिले हाम्रो पालाको जस्तो छ र हामीले 16 वर्ष नहुँदासम्म चाहिँ एसएलसी दिन पाउँथेनौँ, अनि चाहिँ तपाईँहरूको त 14 वर्षले एसएलसी दिन्छ अहिले त। अनि +2 तपाईँको 18 वर्ष चाहिन्छ लोकसेवा दिन। 18 वर्षसम्म त्यत्तिकै त कोही बसेको हुँदैन, +2 त गरेकै हुन्छ। कुरा बुझ्नुभयो? हो, त्यो भएर +2 चाहिँ ऐन पास भएन भने एसएलसी नै दिन पाउँछ, ऐन पास भयो भने +2 चाहिन्छ है। ल, अब म त अब बुक खासै त्यति हेर्दिनँ, अब चाहिँ मलाई त्यो बुक त्यति हेरिराख्नु पर्दैन साथीहरू है।
अब जुन बुकको नि पर्न सक्छ है, मेरो फेरि कुनै आफ्नै पनि हुन्छ, कुनै चाहिँ बुकहरूसँगबाट नि पर्न सक्छ, त्यस्तो छ। ल सर, दिनको कति क्वेसन सोल्भ गर्दा राम्रो? जति सक्नुहुन्छ बढीभन्दा बढी गर्नुहोस्, यति भन्दिनँ म, बढीभन्दा बढी लेख्ने हो है साथीहरू, यति कुरा बुझ्नु होला। जसले लेखेर पढ्दैन नि अनि टाइम म्यानेज गर्न साह्रै गाह्रो हुन्छ, इक्जाममा सक्दै सक्दैन। त्यो भएर यो म त घोक्न सक्छु भनेर बुक अगाडि राखेर घोकेर मात्रै काम छैन, तपाईँहरू लेख्नुपर्ने हो कि इक्जाममा तपाईँले बोल्ने होइन, त्यहाँ लेख्ने हो, ठिक छैन? ऐनमा लोकसेवा अफिसरले पढाउन नमिल्ने लेखेको थियो भन्नु लेखेको छ, त्यही भएर मैले नि पढाउन नमिल्ने हुनसक्छ। अब के गर्ने, हेरौँ हेरौँ के हुन्छ। ऐन पास भयो भने हो त्यो, अब पढाइन्छ क्या, पढाउनु छोड्दैनन् कसैले, कसरी बाँच्ने त गाह्रो छ नि काठमाडौँमा बाँच्न। ऐन पास भयो कि भएन भन्नुहोस्, राष्ट्रिय सभामा छ, राष्ट्रिय सभामा छलफल हुन्छ, त्यसपछि मात्रै त्यहाँबाट पारित भएर आयो भने अनि चाहिँ सभामुखले प्रमाणित गर्ने र राष्ट्रपतिकोमा गएर प्रमाणीकरण हुन्छ, अनि राजपत्रमा प्रकाशित हुन्छ र अनि लागू हुने हो यो प्रोसेस होइन, त्यो हुन बाँकी छ अझै है। आएर त हेर्दैन पढाउँदै, अब कसले हेर्ने हो र, त्यहाँ हेर्ने कुरो हुँदैन होइन। अब हेरिहाल्यो भने मुद्दा हाल्ने हुन्, मुद्दा लडाउँदा नि के फरक पर्छ। ल विभागीय कारवाही गर्ने भनेको छ। ल ल साथीहरू, आजलाई यति गरेँ। Good night all of you, thank you very much. बाँकी भोलि गरौँला है।
र साथीहरू आजको लागि यति नै भयो, सबैजनालाई धन्यवाद। हाम्रो रिटर्नको क्लासहरू भइरहेको छ साथीहरू। हाम्रो रिटर्नको नयाँ ब्याच, अब यो नायब सुब्बाको चाहिँ खोल्ने नखोल्ने अझै निदो भएको छैन। खरिदारको चाहिँ अब आजबाट चाहिँ कन्टिन्यू क्लास हुन्छ। र यदि तपाईँहरू खरिदारको तयारी गर्दै हुनुहुन्छ भने प्री क्वालिफाइङ एक्जामिनेसनको पनि एक्जाम दिनु होला अनिवार्य। हाम्रोमा कक्षाहरू भइरहेको छ। जो जो साथीहरू खरिदारको तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि हामीले प्री क्वालिफाइङमा राखिदिन सक्छौँ। त्यही अनुसार तपाईँहरूले एडमिसन गर्न सक्नुहुन्छ। आज चाहिँ जस्ट पहिलो दिन भएर सरले आधी घन्टा 35 मिनट मात्र लिनुभएको छ। भोलिबाट रेगुलर क्लास हामीले गराउँछौँ। सेड्युल चाहिँ हेर्नु होला, पम्पाज एजुकेसनको एपमा सेड्युल छ। र भोलि बिहान पनि हाम्रो जिकेको क्लास हुन्छ। भोलिबाट दिपक सरको पनि क्लास हुन्छ साथीहरू, 5:30 AM बिहानको 5:30 बजेपछि चाहिँ हाम्रो कक्षाहरू हुन्छ। तपाईँहरू जोडिनु होला, बिहानको क्लासमा पनि जोडिनु होला, बेलुका क्लास पनि जोडिनु होला। भ्याउनु भएन भने बिहान मात्र जोड्दा नि कोर्स कम्प्लिट हुन्छ, बेलुका मात्र जोड्दा नि कोर्स कम्प्लिट हुन्छ। यदि तपाईँहरूले नासुको फुल कोर्सको पे गर्नुभएको छ भने नो प्रब्लम, नो प्रब्लम, तपाईँहरूले खरिदारमा हामी सिफ्ट गरिदिन सक्छौँ है। खरिदारमा सिफ्ट हुनसक्छ, त्यही अनुसार अगाडि हामी बढ्न सक्छौँ। अनि प्री क्वालिफाइङको पनि तपाईँहरूले यदि जोडिन चाहनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नु होला दिउँसोको टाइममा है, बिहान बेलुका भन्दा नि दिउँसोको टाइममा यो नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूले सिफ्ट गराउन सक्नुहुनेछ। र तपाईँहरूलाई अब नियमित कक्षाहरू चाहिँ भइरहेको छ for new student, for new interested student। तपाईँहरूलाई चाहिँ हामीले रेगुलर रूपमा क्लासहरू दिन्छौँ, मर्निङमा इभिनिङमा दिन्छौँ। तपाईँलाई थाहा भइहाल्नै हाल्यो, हामीले तपाईँहरूलाई काउन्सिलिङ सेसन दिन्छौँ, कसरी तयारी गर्ने, के गर्दा राम्रो हुन्छ, के के स्टुडेन्टहरूले बिगार्छन्, सम्पूर्ण कुराहरू चाहिँ हामीले तपाईँहरूलाई इन्फर्मेसनहरू दिन्छौँ। त्यही कुरा तपाईँहरूलाई जानकारी गराएँ। अरू केही छ भने सोध्नु होला, नत्र भए हामी आजलाई यति नै गर्छौँ। दिपक सरको खरिदारको क्लास अब भोलिबाट कन्टिन्यू हुन्छ। भोलि बिहान पनि जोडिनुहोस्, बेलुका पनि जोडिनुहोस्, बिहान पनि जोडिनुहोस्, बेलुका पनि जोडिनुहोस्। र आज बेलुका 9 बजेदेखि 9 PM onwards चाहिँ हाम्रो जिकेको प्रमोद सरको क्लास भइरहेको छ। प्रमोद सरको क्लासमा welcome छ। तपाईँहरू जोडिन चाहनुहुन्छ भने यो नम्बरमा म्यासेज गर्दा हुन्छ, वाट्सएपमा कन्ट्याक्ट गर्दा हुन्छ। नासु खरिदार लिएकोले हामी तपाईँहरूलाई मिलाउँला, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् न, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, चिन्ता लिनु पर्दैन। हामीले प्री क्वालिफाइङतिर छ, अरू प्रदेशहरूको खुल्छ, अब यो नेपाल टेलिकम खुल्छ, एनइए खुल्छ। अब त्यो पेमेन्ट गरेको तपाईँहरूलाई हामीले त्यो सेवा सुविधा त मजाले दिइहाल्छौँ नि, त्यतिको लागि चिन्ता लिनै पर्दैन। तपाईँहरू अब तयारी गर्ने हो, यो वर्ष एनी how नाम निकाल्ने भनेर अहिलेदेखि नै तयारी गर्नुहोस्। अब फर्म खुल्छ, खरिदारको नयाँ सिलेबस आउँछ आउँदैन भनेर कुरेर बस्नेहरूले पछि गएर पछुताउँछ, त्यही भएर अहिलेदेखि नै तयारी गर्नुहोला। कतिजना साथीहरूले अब खरिदारको रिटर्न किन तयारी गर्ने, नयाँ सिलेबस आयो भने सबै बिग्रिन्छ भन्छ, त्यस्तो हुँदैन है। तपाईँहरूको चेन्ज भए पनि 90% उस्तै हुन्छ, 80% उस्तै हुन्छ, 20% मात्र तलमाथि हुने हो। तपाईँहरू अध्ययन सामग्री यही हुने हो होइन। त्यही भएर पढेको कुराहरू कहिले पनि खेर जाँदैन। अहिलेदेखि पढ्नुभयो भने मजाले 9 महिना 10 महिनाको अन्तरालमा तपाईँहरूले रेगुलर क्लास लिन पाउनुहुन्छ त्यही फीमा, अनि अगाडि बढ्न सक्नुहुन्छ। अहिले कुन सरले पढाउनु भयो, मलाई ढिला भयो, ढिला आउनु भएन। महेश कोली सरले तपाईँहरूलाई रिटर्नको ओरिएन्टेसन दिनुभएको थियो। अब फर्स्ट पेपर त भइ नै रहेको छ, साथीहरूले रिटर्नको नयाँ कक्षाहरू कहिले हुन्छ के हुन्छ भनेर हामीले कक्षा राखेका छौँ। भोलिबाट हामी नियमित सेड्युलसहित राख्नेछौँ, तपाईँहरू जोडिनु होला। प्रमोद सर चाहिँ खरिदार, नायब सुब्बा सबैको जिकेको लागि, जो जसकोमा जिकेको विज्ञान प्रविधि छ सबैको लागि मिल्ने हुन्छ है। तपाईँहरूको यसलाई मिल्ने उसलाई नमिल्ने हुँदैन। तपाईँहरूले के गर्नु पर्यो, टपिक वाइज क्लासहरू हुन्छ, टपिक वाइजहरू क्लासहरू हुन्छ। तपाईँहरूले कुन लेभलको पढ्ने भनेर सरले भनिदिनुहुन्छ। यदि तपाईँहरू शिक्षक सेवा आयोगको हुनुहुन्छ भने त्यही लेभलको पढ्नुपर्ने हुन्छ, नासुको हो भने त्यही लेभल हो, छुट्टै लेभल हुन्छ, अधिकृतको लागि छुट्टै लेभल हुन्छ, त्यसरी हुन्छ। टपिक चाहिँ एउटै हो। नासुको क्लास हुन्छ यदि फर्म खोल्यो भने, यदि भ्याकेन्सी खुल्यो भने त भइहाल्छ नि, नत्र तपाईँहरूलाई हामीले एडमिसन किन गराएको होइन। तर खुलेन भने त अब पढाएर के काम, खुल्दै खुलेन भने, यदि खुलेन भने चाहिँ हामी खरिदारकोमा सिफ्ट गरिदिन्छौँ, यदि खुल्यो भने चाहिँ हामीले चलाउँछौँ, अनि तपाईँहरू त्यही क्लासमा जोडिनु सक्नुहुन्छ। आज क्लास भएन रिटर्नको भन्नुभयो, क्लास ओरिएन्टेसन मात्र भयो आज पहिलो दिन, कसरी के गर्ने भनेर भयो। स्क्रिनमा पम्पाज एजुकेसनको एप चलाउन सिकाइदिनु न भन्नुभएको छ। ल, पम्पाज एजुकेसनको एप चलाउनको लागि तपाईँहरूलाई मैले स्क्रिनमा देखाएँ है त। ल हेर्नुहोस्, ल पम्पाज एजुकेसनको एपको बारेमा भन्नुपर्दा पम्पाज एजुकेसन एप ओपन गरिसकेपछि यस्तो देखाउँछ है। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, जसमा तपाईँहरूले live class, rapid fire discussion, my course, ranking, schedule भनेर राखिदिएको छ होइन। अब तपाईँहरूले के गर्नु पर्यो, लाइभ क्लासमा क्लिक गरेर तपाईँहरूले कुन कुन क्लासहरू भइरहेको छ यहाँबाट थाहा हुन्छ। र म यहाँ कुन सेक्सनमा रहेछु भने डेमो र नायब सुब्बाको रहेछ अनलाइन। नायब सुब्बाको यहाँ देखाउनु पर्ने हो, एकैछिन यो लोड हुने बित्तिकै देखाइहाल्छ। र तपाईँहरू कुन क्लासमा जोडिन चाहनुहुन्छ त्यही क्लासमा लाइभमा जोडिन सक्नुहुन्छ। यसरी फुल कोर्स भनेर देखाएको छ, यहाँ क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। म्याटेरियलमा गएर हेर्न सक्नुहुन्छ, पास्ट क्वेसन्सहरू हेर्न सक्नुहुन्छ होइन, यो लाइभ एक्जामहरू हेर्न सक्नुहुन्छ, त्यो हेर्न सक्नुहुन्छ। प्रोभिन्सियल नासु त कन्फर्म मिल्छ नि सर, त्यसको लागि क्लास हुन्न भन्नुभयो। अब कुन प्रदेशको लागि हो हामीले त्यही अनुसार चाहिँ गराउन सकिन्छ, प्रदेश अनुसार चाहिँ गराउन सकिन्छ। त्यो अनुसार हामी तपाईँहरूलाई भनौँला है, क्लासमा भनौँला। बागमती भन्नुभएको छ, हुन्छ त्यो हेरौँ। पाँचौँ तहको हामीले अहिले चाहिँ सञ्चालन गरेको छैनौँ, अब यदि पछि भयो भने हामी तपाईँहरूलाई इन्फर्म गराउँछौँ। ल यति कुरा जानकारी गराएँ। यो रेकर्डेड सरी पम्पाज एजुकेसनको एप कसरी चलाउने भनेर ट्युटोरियल भन्ने छ यहाँ, त्यहाँ क्लिक गरेर यो एपमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ है त। ल यति कुरा तपाईँहरूले जानकारी गराएँ। अहिले हामी बिदा हुन्छौँ, सबैजनालाई धन्यवाद, शुभरात्रि। बेलुका 9 बजे फेरि नेक्स्ट सेसन हुन्छ, नेक्स्ट सेसनमा जोडिनु।